पहिला विदेशमा हुँदाखेरि, दुबईमा हुँदाखेरि कति बेला तपाईँलाई भेट्ने, कति बेला तपाईँलाई भेट्ने हुन्थ्यो मलाई। मैले 6 महिना तपाईँको लागि वेट गरेँ म। अनि 6 महिनासम्म वेट गरेँ। मलाई यस्तो हुन्थ्यो कि मलाई आउनेसम्म पनि म ड्रिप लगाएर बसेको आउनेसम्म। भोलिको फ्लाइट छ, आज ड्रिप लगाएर बसेको।
ए अँ,
र अब के हुन्थ्यो मलाई, कति बेला म घर जाऊँ, कति बेला घर जाऊँ। तर म अहिले यहाँ आएँ, यहाँ आएपछि मलाई आनन्द, रिल्याक्स, यस्तो पेन सेन केही पनि भएन।
कति दिन भयो आएको नेपाल?
आएको 15 दिन भयो, तर म वहाँ आउँदाखेरि भोलि नै जान्छु भन्ने सोचले आएको।
कति दिन छुट्टी थियो अहिले?
2 महिनाको छुट्टी हो।
2 महिना छुट्टी आएको 15 दिन।
हजुर, 15 दिन भयो। तर घर बाजापाटन मेरो।
कहाँ घर? पोखरा हो, तर किन आएको टाइम लागेको थियो 15 दिनसम्म बल्ल आज हिजो आज आयो।
मलाई यस्तो घर आएपछि के भयो भन्दाखेरि मलाई रिल्याक्स भयो अनि पेनै भएन क्या। तर पेन नभएपछि म भनेर जान्न भन्ने सोच्थेँ, तर आफ्नो सेफ्टीको लागि फेरि म यहाँ आएँ। अहिले सबै गरेँ, सबै क्लियर।
6 महिना अघिदेखि पिल्सेर बसिरहेको थियो, के के समस्या हुन्थ्यो र?
6 महिना मेरो यस्तो पेट पोल्ने अनि यहाँबाट पुरै त्यो अमिलो पानी हुन्छ नि पोल्ने, पुरो अमिलो पानी पोल्ने।
अँ ए अँ अँ
सर यस्तो हुन्थ्यो कि धेरै दुखाइ पनि नहुने, ड्युटी पनि गर्न सक्ने, तर पेन चाहिँ भइरहने, त्यस्तो हुन्थ्यो कि मलाई।
ड्युटी के दिनमा हुन्थ्यो राति हुन्थ्यो?
नाइट ड्युटी 12 घन्टा कन्टिन्यू, 8 साल 12 घन्टा नाइट ड्युटी।
साँच्चै 8 वर्षदेखि हरेक दिन नाइट ड्युटी
हर दिन नाइट ड्युटी, डेमा त हुँदै हुँदैन, कामै त्यस्तो डेमा हुन्न क्या त्यो काम नै, नाइटमा मात्रै हुने काम।
किन? त्यस्तो त ठिक छ, ठिक छ, तिम्रो ठिक हो। कन्टिन्यू नाइट ड्युटीमा त अनि तर उहाँले एउटा राम्रो कुरा गर्नुभएको छ है, हजुरले सुन्नु होइन, आत्तिरहेको थिएँ, कहिले देखाऊँ कहिले देखाऊँ भइरहेको थियो। नेपालमा उपचार गर्छु भनेर आएको नि हो, घरमा आइयो, घरको परिवार भेट भयो, श्रीमती भेट भयो, आफन्त भेट भयो, अनि उपचार गर्छु भन्दाखेरि त्यहीँ घरकै काममा 3-4 दिन भुलेँ। तर 3-4 दिनमा काममा भुल्दा भुल्दा उपचार गरेर आउँछु भन्दा भन्दा घरकै खानपान भयो र अहिले घरकै सबै नर्मल खाइरहेको छु, माछा मासु चिल्लो चालो जे दिन्छन् त्यही खाइरहेको छु, तर मलाई गाह्रो भएको छैन।
हजुर, सबै नर्मल, जे पनि खान्छु,
15 दिन भइसक्यो मलाई गाह्रो भएको छैन।
समस्या भएको छैन।
अहिले पनि होइन भयो, म त यसैको लागि भनेर आएको नि भनेर सम्झेर आएको भनेर जस्तै गर्नुभयो
हजुर हजुर, त्यही आफ्नो सेफ्टीको लागि त्यही भएर आएको म हजुरसँग भेट्न।
है। भाइले राम्रो कुरा गर्नुभएको छ। उहाँले एकदम विशेष गरी चिन्ताको, डरको, एङ्जाइटीको कुरा गर्दै हुनुहुन्छ क्या। म विदेशमा हुँदाखेरि चाहिँ म आत्तिन्थेँ, तर्सिन्थेँ, नाइट ड्युटी थियो, राम्रो सुताइ हुन्थेन। होइन, उहाँले के भने 8 वर्षदेखि continuous every day नाइट ड्युटी, म त्यो सोध्न सक्दिनँ। र जो मान्छे नाइट ड्युटी गरेन, दिनमा जतिसुकै नाइट ड्युटी गरे नि दिनमा जतिसुकै सुत्न पाएन ऊ राम्रै सुत्न पाउँदैन भन्छ क्या है। कहिले साथी हुन्छ, कहिले डिस्टर्ब हुन्छ, कहिले के हुन्छ, डराइ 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 इभन नाइट ड्युटी त्यत्रो फुल टाइम 12 घन्टा ड्युटी भनेपछि त खानपान दुई छाक पनि नमिलेको हुनसक्छ, घरको याद आउने, चिन्ता, मलाई लौरो भित्रभित्र के भयो कि, मलाई भित्रभित्र अल्सरै भयो कि क्यान्सरै भयो कि डर पनि आउने त्यस्तो हुन्थ्यो।
त्यस्तै हुन्थ्यो, त्यस्तै हुन्थ्यो मलाई।
तर जब ऊ नेपाल आयो, नेपालमा आसी नेपाली माहौलमा ढल्यो। अब पहिला उहाँ त के मेसिनरी लाइफ थियो कि, टाइममा सुत, टाइममा उठ, छुट्टी लिनु पनि पाइन्न आफूले भनेर उसले जे भन्छ त्यही अनुसार गर्नै पर्ने। यहाँ त अब मन लागे खाऊ, मन लागे नखाऊ, मन लागे सुत, मन लागे नसुत, होइन। उहाँ त्यही कुराले नर्मल दाल भात खानै गाह्रो हुन्थ्यो नि, यहाँ आएर म सोधिहालेँ, मोमो चाउमिन खायो
हजुर, सबै जे पनि खाएँ मैले, सबै A to Z खसीको मासुदेखि लिएर सबै खान्छु है मैले 15 दिनसम्म, तर मलाई केही पनि त्यस्तो भएन।
पच्यो? है सुन्नुभयो नि, माहौल, चिन्ता, डर, त्रासले पेटमा एसिड पैदा गर्छ। र हाम्रो एउटा शब्द चाहिँ मुटु जलिरहेछ, यो मन पोलिरहेछ भन्छ नि, कतिले चेस्ट पेन, हार्ट बर्न भन्छ क्या। चिन्तै चिन्ताले नि मुटु पोल्छ क्या, एसिड पैदा गर्छ।
हो,
उहाँ भाइ त्यही अनुसार हुनुहुन्थ्यो, अहिले आएर जाँच गर्नुभयो, उहाँलाई जाँच गर्दाखेरि एन्डोस्कोपी गर्नुभयो, एन्डोस्कोपीमा एसिडमा देखिएको छ, घाउ अल्सर देखिएको छैन र उहाँको सबै कुराहरू अलमोस्ट नर्मल देखिएछ। त्यो पनि उहाँलाई मैले 10-15 दिनको औषधि राखेको छु र 10-15 दिन 20 दिनपछि उहाँलाई बोलाएको छु।
हजुर
उहाँको हामीले एन्डोस्कोपी गऱ्यो, एच पाइलोरी कीटाणु पनि छैन र उहाँले आफैले भन्नुभयो कि म यहाँ आएर ठिक भइसकेँ, त्यही पनि भयो एकचोटि देखाऊँ भन्ने आउनुभएको भन्नुभयो नि त। अब यस्ता बिरामी धेरै भेटिन्छ।
हजुरलाई भेट्नु।
अस्ति नै एउटा मान्छे आउनुभएको थियो, 2 महिना छुट्टीमा आउनुभयो जनकपुरबाट, उहाँ घरमै अल्झिनु भएछ र उहाँ चाहिँ घरमा बस्दा बस्दा उहाँलाई आराम भएछ र उहाँ चाहिँ सायद 1 महिना अघि आउनुभयो मेरोमा र उहाँले के भन्छ, म भोलि जान लागेको फर्केर मलेसिया, भो एकचोटि देखाउँछु भनेर उहाँ चाहिँ सामान बोकेरै क्लिनिकमा यहाँ जाँच गरेर नाइटमा जानुभयो कि।
हजुर हजुर।
त्यस्तो मान्छे भेटियो कि 2 महिनासम्म उहाँले केही भएन अरे कि, र त्यस उपचारकै लागि आउनुभएको, तर घरमा त्यही नै आउनु थियो, घर नेपाल आएपछि यो काम गरौँ त्यो काम गरौँ भन्ने हुन्छ, गर्दा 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 यसरी भुल्नु भएछ कि मलाई लाउनु मलाई केही नै भएछ र भने जस्तो भएछ कि। त्यही पनि उहाँ जाँचमा आउनुभएको थियो। यस्ता बिरामी धेरै भेटिन्छन्। ग्यास्ट्रिकको कारणहरू: 1 एच पाइलोरी ब्याक्टेरिया, दोस्रो पेन किलर, रक्सी चुरोट खैनी सुर्ती र चौथो धेरैले विचार नगरेको नबुझेको अनिद्रा, चिन्ता, डर, तनाव, मानसिक शारीरिक तनाव, एङ्जाइटी, स्ट्रेस पनि मुख्य कारण हो। हस् त, धन्यवाद। ल बाबु, भेटौँला है त।
हस्।